पाठक सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु भनौँ हजुरहरू कृपाले।
धेरै समयपछि भेट भयो है,
एकदम हजुर भन्नु पर्यो।
किन यस्तो टाढा टाढा?
समय परिस्थितिले कहिले नजिक बनाउँछ, कहिले टाढा बनाउँछ, यस्तै हो।
निकै व्यस्त हुनुहुन्छ।
खासै ठिकै छ, कहिले व्यस्त पनि धेरै काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै।
हजुर,
हजुर
अघि मैले सम्बोधनको क्रममा पाठक सर भने, अब कुराकानीको क्रममा भन्नै पर्दाखेरि तपाईँको र मेरो साइनो जोड्ने हो भने मामा भान्जा पर्छ।
हजुर।
मैले हजुरलाई पाठक सर भनेर सम्बोधन गरौँ या मामा श्री भनेर सम्बोधन गरौँ?
अब हजुरले कुन रूपबाट हेर्न सक्नुहुन्छ अहिले अवस्थामा, तपाईँले त्यही किसिमबाट तपाईँको नजर के देख्नुहुन्छ त्यही भन्नुहोस् न त।
हजुर, म मामा श्री नै भन्न चाहन्छु।
एकदम एकदम एकदम
पोडकास्टको फाइदा के एउटा कस्तो रहेछ भने, अब टेलिभिजनको कार्यक्रमको भए एउटा तामझाम औपचारिक रूपमा सुरुवात गर्नुपर्ने हुन्थ्यो भने एकदम सरल ढङ्गले सहजताका साथ कुराकानी गर्न पाइने क्या, होइन?
हजुर एकदम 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 राम्रो छ, ठिक छ।
कस्तो लागिराखेको छ? उमेरले पनि मभन्दा सायद हजुर 4-5 वर्षै जेठो हुनुहुन्छ, होइन त?
त्यो हो एकदम।
त्यो मामा घरको आँगनतिर अनि त्यो स्याङ्जाको जिमुवाको त्यो सेरोफेरोमा सानो बेलामा मलाई देख्दै गर्दा डुल्दै गर्दा मलाई देखेको व्यक्तिसँग यसरी स्टुडियोमा आएर कुराकानी गर्न पाउँदा, कुराकानी गर्दै गर्दा कस्तो महसुस भइराखेको छ?
मलाई धेरै रमाइलो लागिरहेको छ। जुन कि अहिले तपाईँ हामी यहाँ छौँ नि, त्यो हामी कालीगण्डकीको तिरको सेरोफेरोमा बसेर कुराकानी गरे जस्तो लागिरहेको अवस्था छ। एउटा चौरमा बसेर कुराकानी गरे जस्तो लागिरहेको आभास भइरहेको छ।
हजुर, तर स्याङ्जा त हजुरले धेरै भयो छोडेको त फेरि।
होइन, जान्छु त, छोडेकै छैन, जान त जान्छु, तर आफू धेरै समय यतै बस्छु, त्यही हो।
हजुर, अब हजुरले आफूलाई कलाकारको रूपमा बढी चिनाउन चाहनुहुन्छ या पत्रकार, दुवै क्षेत्रमा अब्बल हुनुहुन्छ हजुर, कसरी बढी, कुन क्षेत्रमा बढी चिनाउन चाहनुहुन्छ?
म त म पहिलेदेखि नै मेरो रगत भनेको कलाकारितामा खेलिरहेको, पत्रकारिता भन्नाले म पछि पत्रकारिता क्षेत्रमा अलिक पछि लागेँ।
हजुर,
गीत सङ्गीततिर अन्य क्षेत्रमा चाहिँ कलाकारितामा पहिले लागेको हुनाले मैले आफैले कलाकार भन्न रुचाउँछु। म कलाकारै हो भनौँ।
हजुर, सँगसँगै पत्रकारिता पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले व्यस्तता चाहिँ बढी कलाकारितामै छ, पत्रकारिता पनि सँगै लिएर हिँडिराख्नु भएको छ।
हजुर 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 हजुर।
स्याङ्जा जिल्लाको साबिक तुलसी भन्ज्याङ गाविस, अहिले चाहिँ गल्याङ नगरपालिका वार्ड नम्बर कति पर्छ?
हो, वडा नम्बर हाम्रो 3, पहिलाको साबिक चाहिँ 3, अहिले चाहिँ गल्याङ नगरपालिका 1 पर्छ।
3 पर्थ्यो, अहिले गल्याङ नगरपालिका 1 पर्छ।
3 7 म त पहिला 7मा पनि बसेँ। लबर
हजुरको ठ्याक्कै जन्म चाहिँ कहाँ भएको थियो?
जन्म तुलसी भन्ज्याङ 7मा भएको थियो हाम्रो लबरकोटमा।
मैले त पछि। हजुर, ए हजुर हजुर,
पछि हामी वडा नम्बर 3 साबिक 3मा, अहिलेको गल्याङ नगरपालिका वडा नम्बर 11 छ, त्यहाँ बसियो भनौँ, त्यहाँ थायी रूपले त्यहाँ बसियो। अनि पछि त यता काठमाडौँतिर बसिया छ अस्थायी रूपमा भनौँ।
अस्थायी रूपमा।
हजुर, सबैभन्दा
अहिलेसम्म कटेरी बनाउनु भएको छैन?
छैन छैन, ती कुराहरू अब पछि पछिका अब के हुन्छन् थाहा छैन है।
हजुर,
अब उही गाउँ फर्क अभियान पनि हुन सक्ने अवस्था हुन्छन् होइन।
यस्तै महँगी बढ्दै जाने भए त के यो काठमाडौँले धकेल्न सक्छ?
हो एकदम हो। अहिले जुनसुकै जे गरे पनि गाउँमा पनि सञ्चार सुविधाहरू छन्, हरेक किसिमका छन्, जे गर्छु भने पनि उहीँबाट पनि गर्न सक्ने अवस्थाहरू छ।
छ हजुर, पक्कै पनि। हाम्रो यो पोडकास्टको कुराकानीलाई चाहिँ 3-4 सेगमेन्टमा भनौँ भागमा विभाजन गरेर कुराकानी गर्ने गरेका छौँ।
एकदम
पहिलो सेगमेन्ट अन्तर्गत भनौँ न, पहिलो एउटा भाग अन्तर्गत चाहिँ कसरी सम्झिनुहुन्छ भन्ने शीर्षक छ।
हजुर हजुर
यसमा चाहिँ हजुरले चाहिँ आफ्नो जन्मभूमिलाई चाहिँ, भर्खरै जन्मभूमिकै कुरा भइरहेको थियो, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। म पढ्ने, गाउने, खेल्ने, हिँड्ने, डुल्ने गरेका गाउँ पाखा पर्वतहरू त्यही ठाउँमा अझै पनि बस्न पाए हुँदो, त्यही ठाउँकै माया अझै पाए हुँदो, कस्ता भयो होलान् ती हामी डुल्ने पाखा पखेराहरू, ती उकाली ओह्रालीहरू, उकालीका बर पिपल कस्ता भयो होलान् भनेर अझै पनि यहाँ काल्पनिक रूपमा अब ती कति ढल्न सक्छन्, कति बाटोघाटो कति ढलिसके, तर चाहिँ कल्पनामा पहिलेका ती बर पिपलहरू अहिले चाहिँ अझै ताजा भएर स्मरण भएर आउँछन्।
ढलिसके कति? हजुर, बालापनलाई स्मरण गर्नुपर्दा त्यति बेलाको दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
अब त्यही बेला त्यो बालापन सधैँभरि रहिदिए हुन्थ्यो। ओहो, त्यो बेलाको र अहिलेको हामीमा आकाश पातालको फरक छ। त्यसलाई चाहिँ त्यो खेलेका, डुलेका, पढेका, साथीभाइहरू लडेका, लड्दै अनि एकैछिनमा फेरि मिलेका, ती झगडा गर्दै अनि फेरि एकैछिनमा मिलेका, ती जति पनि बालापनहरूमा हुन्थे नि केटाकेटी केटा उटपाट्याङ भन्नाले हामी खेल्ने र चल्ने त गरियो, तर चाहिने भन्दा धेरै चाहिँ गरिएन।
लड्दै भनेको झगडा गर्दै होइन? हजुर। कतिको उटपट्याङ गर्नुभयो?
किनकि स्वभावले म अलि लजालु किसिमको थिएँ, धेरै चाहिँ धेरैजनासँग चाहिँ यो त्यस्तो उटपट्याङ नगर्ने, तर अलिअलि साथीभाइसँग त खेल्ने चल्ने त गरियो पनि।
पारिवारिक माहौल चाहिँ कस्तो थियो हजुर?
पारिवारिक माहौल हाम्रो छोटो परिवार थियो।
हजुर।
म परिवारमा एउटा छोरा मात्रै, मेरो आमा हुनुहुन्थ्यो, आमा र म मात्रै थियौँ पहिल्यै।
नाताले मामा सम्बन्ध राखे पनि सबै भित्र गहिरिएर त त्यति धेरै जान्ने मौका पाएको छैन।
एकदम एकदम छैन छैन, ए एकदम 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 एकदम।
आज कुराकानीको क्रममा सबै थाहा पाउने भयो अझै होइन? स्कुले जीवन चाहिँ लाई कसरी सम्झिनु छ हजुर? त त्यही जिमुहाको स्कुलमा पढ्नुभयो होला होइन?
हजुर, म एक जो शिशु क्लासदेखि नै भनौँ, एक क्लासदेखि 7 क्लाससम्म जिमुवाको स्कुल पढेँ। त्यो बेला स्कुल पढ्दाखेरि त्यही त हामी साना हुँदाखेरि सानैदेखि कोही अब बिहान स्कुलमा विभिन्न घाँसपातहरू घाँस दाउरा गरेर अनि आएर भारी फालेर पसिना ओभाएर खाना खाएर स्कुल गइन्थ्यो। साथीभाइहरूसँग चिच्याउँदै डाँडा काँडाबाट चिच्याउँदै ओ आइज भन्दै, ए साइला ए कान्छा आइज भनेर विभिन्न किसिमका नामहरूले बोलाइन्थ्यो नि। त्यो बोलाउँदा सँगै सँगै झरिन्थे अनि त्यो खोला तरेर गइन्थ्यो।
हजुर।
अनि आउँदाखेरि पनि त्यही किसिमको सँगै सँगै साथीभाइ भएर आइन्थे। ती कुराहरू
खेल्ने कुराहरू पनि, खेलहरू पनि फरक फरक हुन्थ्यो होइन?
त्यो बेलाको अलि डन्डी बियो खेलिन्थ्यो, कपर्दी खेलिन्थ्यो, अनि भलिबल भयो, फुटबलहरू, गुच्चा खेल्ने पनि चलन थियो पहिला पहिला। हामी पनि अलिअलि खेलियो, गुच्चा पनि खेलिए।
हजुर।
त्यो कुरा विभिन्न किसिमको खेलहरू खेलिन्थ्यो भनौँ त्यो बेला सानोमा। ठुलो भएपछि पनि म 7सम्म त्यहाँ पढ्यो हामीले। म 8मा चाहिँ होगीमा पढेँ, जनकल्याण मावि
भनेपछि त पाल्पा जानुभयो, गण्डकी तरेर जानु पर्थ्यो।
पाल्पा। हजुर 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 एकदम।
पौडी पनि खेल्नु होला काली गण्डकीमा?
होइन, पौडीको मेरो छुट्टै कथा छ। म पुल बनेपछि त्यहाँ पढ्न गएँ।
ए हजुर।
पौडी खेल्नेको मेरो छुट्टै कथा छ। फेरि पौडी खेल्न म बेसरी पारङ्गत भइनँ म,
हजुर।
अलिकति त्यसलाई अतीतलाई
हुन्छ, त्यो पौडीको कहानी थोरै बताइदिनुहोस् न।
म लगभग 5-6 क्लासमा पढ्दै थिएँ होला। त्यो जिम्बा श्री गलकोट अहिले उच्च मावि छ, त्यो बेला निमावि थियो। त्यो बेला पढ्दाखेरि साथीभाइहरू सबै लगभग हाफ छुट्टीमा कहाँ जाने, पौडी खेल्न जाने भनेर हामी साथीहरू सल्लाह गरे।
हजुर।
अनि अरू पारङ्गत जान्न सिपालु रहेछन्। अनि एउटा चुच्चे ढुङ्गा अझै पनि छ, त्यो ढुङ्गाबाट सबै साथीहरू आम फाले कपडा खोलेर, तिनीहरू जान्ने रहेछन्। अनि त्यो ढुङ्गाभन्दा मुनि गहिरो रहेछ, बेसरी गहिरो रहेछ। अनि म पनि त्यो साथी अरू साथी त गएको छ, म किन जाने, म कपडा खोलेर अनि त्यसपछि झ्याम्मै आम फालेको सक्छु भनेर, होला नजिकै टेक्ने ठाउँ होला भनेर। अनि गएपछि त खुट्टाले टेक्न खोज्छु, छैन। अनि त्यसपछि त साथीहरूलाई गुहार्न थालियो, ए लौ न आइज मलाई बचा भन्दै गर्न थालियो। अनि अरू साथीहरूले आएर समाएर बाहिर ल्याएको एउटा त्यो बेलाको अति नै अविस्मरणीय क्षण रहिरहेको छ।
अविस्मरणीय।
अझै पनि घचघच्याइरहन्छ त्यो। जब त्यो ठाउँमा गइन्छ, कालीगण्डकीको तिरको वरपर गइन्छ, पुलबाट पनि निहालिरहन्छु, यही ठाउँ त पनि म चाहिँ पौडी खेल्न बनाएर हाम फालेको ठाउँ भन। त्यसरी पनि अझै त्यो स्मरण अझै ताजा रहिरहन्छ।
तपाईँको मानसपटलमा त्यो गाउँमा त्यति बेलाका व्यक्ति अथवा कोही मान्छे जुन दिमागमा अहिले पनि उहाँ हट्नु भएको छैन, धेरै सम्झनामा आइराख्ने व्यक्तिको नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ? कोही व्यक्ति हुनुहुन्छ त्यस्तो साथी अथवा त्यस्तो व्यक्ति
साथीहरू पनि धेरै हुनुहुन्छ। मलाई
कोही व्यक्ति चाहिँ जसको चाहिँ तपाईँ मानसपटलमा उहाँको झल्को चाहिँ आइराख्छ?
कलम झल्को मलाई हात समाएर पढ्नुपर्छ भनेर मलाई लगाइराख्नुहुन्थ्यो।
हजुर।
हाम्रो मामा पर्ने हुनुहुन्थ्यो लबरकोटको, अहिले बितिसक्नुभयो स्वर्गीय हरिप्रसाद खनाल। उहाँ सबै बालबच्चालाई धेरै माया गर्नुहुन्थ्यो।
ए ए
उहाँले चाहिँ पढ्नुपर्छ भनेर, नपढी हुँदैन, केही गर्नुपर्छ भनेर हरेक कुराहरूमा राम्रो सहयोगी भावनाको हुनुहुन्थ्यो। उहाँको लागि अझै धेरै म सम्झन चाहन्छु, किनकि शैक्षिक क्षेत्रमा अगाडि बढ्नको लागि उहाँको ठुलो योगदान छ हाम्रो लागि पनि।
हजुर। पढ्नलाई चाहिँ उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले।
पढ्न उत्प्रेरित। यस्तै गरी अहिले सर उहाँ टिचरै हो, त्यो हामीलाई पढाउनुहुन्थ्यो।
हजुर। उहाँले आफूले पनि पढ्नु भएको थियो? ए ए
उहाँले कतिपय सँगै लिएर आउँदा हामी साना हुँदाखेरि ल यसरी जानुपर्छ, सँगै पनि हामी आइन्थ्यो सरसित, सँगै जाँदा पनि सर सँगै जाने। उहाँले नैतिकताका कुरा सिकाउने, हामी नैतिकवान नीतिवान हुनुपर्छ, नीतिलाई अँगाल्नुपर्छ भनेर नैतिकताको कुरा सिकाउनुहुन्थ्यो, अनुशासनका कुरा सिकाउनुहुन्थ्यो। अझै त्यो उहाँप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अहिले हुनुहुन्न यस संसारबाट।
उहाँ नभए पनि उहाँको परिवारले पक्कै सुन्नुहुन्छ यो कार्यक्रम सुन्दै गर्दा।
एकदम एकदम एकदम।
त्यति बेला आफ्नो उहाँको परिवारका आफन्तजनले सुन्नुभयो भने गर्व गर्नुहुन्छ नि त यो कुरा सुन्दै गर्दा, होइन? हजुर।
यस्तै गरी हाम्रो सूर्यप्रसाद शर्मा सर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। उहाँले पनि धेरै उत्प्रेरित गर्नुभयो, धेरै पढ्नको लागि धेरै उहाँले हाम्रो लागि धेरै नै परिश्रम गर्नुभयो।
हजुर।
अहिले पनि धेरै राम्रो माया ममता दिएर उहाँको बोली एउटा हुन्छ नि मिठास। यसै छविलाल सर भन्ने धेरै सर गुरुप्रति पनि मैले सम्झन चाहन्छु।
त्यो कतिपय त त्यति बेला पढ्ने बेलामा त सरहरू चाहिँ लट्ठीले बेसरी हातमै पिट्ने खालको सरहरू पनि हुनुहुन्थ्यो। त्यस्तो पिटाइ खानुभयो कि खानु भएन?
हुनुहुन्थ्यो। हामीले अलिकति खाइयो पनि, कति सरहरूले खाइयो।
त अङ्ग्रेजी पढाउने सरले घोक्न पठाउने होइन?
हो,
कुन सरले पिट्नुभयो तपाईँलाई सबैभन्दा धेरै?
मलाई अङ्ग्रेजीमा त म अलिकति अगाडि नै थिएँ, ट्यालेन्ट थिएँ।
हजुर।
जस्तै त्यहाँ अब चिरञ्जीवी सरले पनि बेला बेलामा हान्नुहुन्थ्यो, तर मलाई माया गर्नुहुन्थ्यो। म गीत कविताहरू लेख्ने, गजलहरू लेख्ने, बेला बेलामा शुक्रबारे कार्यक्रमहरूमा गाउँदाखेरि सुनाउने गर्थेँ।
हजुर। सुनाउने, हजुर।
अनि उहाँलाई पनि उहाँले भनेका गजलहरू उहाँले मलाई भन्नुहुन्थ्यो, उहाँका आफ्ना मनका भावनाहरू अभिव्यक्त गर्नलाई मलाई भन्नुहुन्थ्यो। अनि म आफैले पनि भनेका छन्। त्यो हुँदाखेरि मैले अलिकति नजिकबाट कहिले कहिले पिट्नुहुन्थ्यो पिट्नलाई, तर मलाई नजिकबाट हेर्नुहुन्थ्यो।
हजुर।
त्यस्तै गरी म हुगीमा पढ्दाखेरि 8 क्लासमा हुगी पढेँ।
हजुर।
विद्याराज सरले त्योभन्दा पहिले मलाई हुगीमा लैजानको लागि हाम्रो नारायण प्रसाद शर्मा डुम्रे सर हुनुहुन्छ, उहाँले पनि मलाई चाहिँ अलिकति पढ्नलाई उत्प्रेरित अभिप्रेरित गर्नुभएको छ।
हजुर।
अझ अङ्ग्रेजी जब चाहिँ हामी त्यहाँ पढ्न जाने भनेपछि उहाँले चाहिँ ट्युसन पढ्नको लागि घरमा बोलाउनुहुन्थ्यो। उहाँले ग्रामरहरू सबै कण्ठ बनाउनु पर्ने हामीलाई, जस्तै I go I don't go यस्ता के ग्रामरहरू हुन्छ नि, प्रेजेन्ट टेन्सहरू सबै कण्ठ बनाउनु पर्ने।
अच्छा। हजुर।
उहाँले घोकेर ल भोलि यो घोकेर आउने भनेपछि त भोलि त्यो घोकेर आउने नआए अनि अलिकति उहाँले चाहिँ नराम्रो तरिकाबाट भन्नुहुन्थ्यो। त्यसरी चाहिँ उहाँले पनि धेरै मलाई चाहिँ पढ्नलाई उत्प्रेरित अभिप्रेरित गर्नुभयो। अनि पछि हुगी गएपछि हाम्रो विद्याराज कडेरिया सर सायद अहिले उहाँले पनि टक्क टाउको को कोले पढ्ने जान्नेका हुन्छन् उनीहरूलाई टाउको टाउकोमा टक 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 टिप्नुहुन्थ्यो भन्नाले कसले जानेको छ उनीहरूलाई मात्र, अरू नानीलाई चाहिँ सोध्नुभयो भने जानेन भने टक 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 लट्ठीले हान्नुहुन्थ्यो, नत्र भने अरू बेला चाहिँ सधैँ जान्नेहरूलाई निकाल्नुहुन्थ्यो, नाम ल तैँले निकाल भन्नु भनेर भन्नुहुन्थ्यो।
कडरिया, हजुर, मलाई याद छ उहाँको नाम।
त्योभित्र मैले पनि इङ्ग्लिसमा अलिकति जान्ने थिएँ भनौँ।
हजुर।
जस यस्तै तरिकाबाटै गरियो। आफ्नो ठाउँको परिवेशको पढेको स्कुल पढेको बारेमा तपाईँले भन्न खोज्नु भएन।
हजुर। कसरी सम्झनुहुन्छ भन्दाखेरि अनि बिर्सनै नसक्ने घटना त अघि भनिसक्नु, अरू केही त छैन त्यस्तो।
हो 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 ती त्यस्तो खासै छैन भनौँ।
सानो बेलामा तपाईँको घर परिवार वरपर सेरोफेरोमा चाहिँ गीत सङ्गीतप्रतिको माहौल कस्तो थियो? गीत सङ्गीतप्रतिको
सानोमा त्यही त गाउँतिर
स्कुलमा त गाउँछ भन्नुभयो भर्खरै, होइन?
स्कुलमा पनि गाइयो। अब त्यही त घरतिर मेरो आमाले पनि गाउनुहुन्थ्यो। आमाले घाँस काट्न जाँदाखेरि कहिले पूजापाठहरू भयो भने गीत गाउनुहुन्थ्यो। त्यसको प्रभाव पनि एउटा पर्न गयो छोराछोरीमा होइन।
हजुर।
त्यसपछि गाउँका पूजापाठ हुँदाखेरि पनि विभिन्न भजन कीर्तनमा विभिन्न गीतहरू खेली गीत गाउने चलन होइन, त्यसमा पनि एउटा प्रभाव पर्यो।
हजुर।
अनि गाउँमा सांस्कृतिक कार्यक्रमहरू हामीले गर्थ्यौँ।
हजुर।
गरेर अहिले जस्तो केटाकेटी भएर नाच्ने भन्दा पनि हामी त्यो बेला केटी जुन मान्छेलाई चाहिँ त्यो बेला नाच्न गाउन हुँदैन भन्ने संस्कार अझै पनि कतिपय गाउँमा छ, त्यो बेला थियो।
हजुर।
र रातिमा अझै विशेष गरेर रातिमा हामीले मैन्टोल बालेर लालटिन बालेर खेतमा पर्दा लगाएर अनि सांस्कृतिक कार्यक्रमहरू हामीले गरिन्थ्यो।
हजुर। सांस्कृतिक कार्यक्रम। हजुर।
त्यो बेला हामी केटा नै केटी बनेर लिपस्टिक लाएर गाजल लाएर टक्क यताबाट चाहिँ पछ्यौरा अनि साडी चोलीहरू लगाएर अनि केटीको जुन अभिनय गर्नुपर्ने थियो त्यो बेला चाहिँ केटी नै भएर नाच्ने त्यसरी पनि गरियो, त्यसरी गरिन्थ्यो हामीले।
भनेपछि त कलाप्रतिको मोह यहाँलाई सानैदेखि थियो, गीत सङ्गीतप्रति कलाकारिताप्रति मोह चाहिँ।
हो हो एकदम एकदम एकदम।
अब अहिले त्यो सानो बेलामा गाएका ख्याली अथवा चुट्का होइन, कुनै गीत सम्झिन पर्दा ठ्याक्कै गाउन पर्यो भने चाहिँ कुन गीतलाई सम्झिनुहुन्छ?
मैले खास त म चाहिँ 3, 4, 5 क्लासमा पढ्दाखेरि म स्कुलको जुन श्री गलकोट उच्च मावि पहिला चाहिँ निमावि थियो, त्यो बेला रजत जयन्ती महोत्सव थियो।
हजुर। हजुर।
त्यस बेला स्कुलले प्रतियोगिता राखेको थियो, राष्ट्रिय लोकगीत प्रतियोगिता। त्यो बेला म द्वितीय भएको थिएँ।
ए
प्रथम यता स्याङ्जा पोखरातिरको युवराज मास्के भन्ने हुनुभएको थियो। अहिले मगर चलचित्र सङ्घ के अध्यक्ष समथिङ के हुनुहुन्छ। अनि सेकेन्ड म मास्के मगर, सेकेन्ड म भएको थिएँ।
मास्की मगर। हजुर
अनि थर्ड चाहिँ प्रेम प्रसाद लामिछाने भन्ने अहिले स्याङ्जातिरै हुनुहुन्छ, उहाँ हुनुभएको थियो। त्यो बेला म सानै थिएँ, मेरो स्वर त्यो बेला अलिकति गीतका शब्दहरू अघि पछि नमिले पनि एउटा चेतना दिने किसिमका त्यस्तो किसिमबाट मैले गाउँथेँ।
हजुर हजुर।
अनि महिला लेडिज जस्तो स्वर, अलि मसिनो स्वर थियो, 11-12 वर्षको उमेरमा। त्यो बेला गाएर त्यो प्रमाणपत्र अझै पनि मसँग घरमा छ त्यो बेलादेखिको।
ए राखिराख्नु भएको छ। त्यो गीतलाई सुन्न मन लाग्यो नि त यति बेला। ए थोरै।
मेरो भाका त्यो बेला भाका अर्कैको भाका थियो, तर शब्द म आफैले बनाएको थिएँ। तर शब्द पछाडिको जुन अन्तरा हुन्छ, अन्तरा माया प्रीतिको थेगो चाहिँ अलिकति चेतनशील किसिमको बनाएको थिएँ।
ए हजुर
एउटा शब्द चाहिँ मैले भन्छु, तर लय नआलिकन मैले भन्छु है।
हजुर।
दिन रात सम्झन्छु मायालाई, झल्को लाग्छ पिपलु छायालाई, असिना झर्दैछन् नरोए है नेपाली दाजुभाइ शोषक मर्दैछन् भन्ने किसिमको एउटा पछिल्लो जुन थेगोले चाहिँ चेतनाको एउटा अर्थ दिएको दिन्थ्यो।
ए
चेतनशील भन्नुपर्छ भने अगाडिपट्टि जुन दिन रात सम्झन्छु मायालाई, झल्को लाउँछ पिपलु छायालाई, त्यो त अहिले पछि आएर म आफैले नै सम्झिरहेको छु होइन।
हजुर
अन्तरा र थेगोले के भन्न खोजेको शाब्दिक अर्थ त मिलेको छैन।
हजुर।
तर त्यो बेला म सानै अवस्थामा थिएँ, तिन चार क्लास 4-5 क्लासमा पढ्ने, 11-12 वर्षको केटाले अब होइन, त्यो बेला सबै त कहाँ थाहा हुन्छ र।
अनि एउटा टपक्क टिपेर होइन गाउनै मिल्ने खालको हजुरकै स्वरमा एउटा त्यति बेलाको कुनै गीत गुनगुनाउनु पर्यो भने चाहिँ कुन गीत गुनगुनाउनुहुन्छ?
त्यो बेला गाउँदा
हजुर, कुनै गीत हजुरलाई अहिले यति बेला चाहिँ होइन कुराकानीको क्रममा हजुरको स्वर श्रोताहरूले उहाँ अब सुन्न चाहिराख्नु भएको होला दर्शकहरूले होइन, कुन गीत चाहिँ अहिले गुनगुनाउनुहुन्छ? एउटा गीत गुनगुनाउनु पर्यो भने
त्यो बेला त्यो गाउँमा गाउँदाखेरि
पुरानो भाका भए पनि हुन्छ, हजुरले आफैले गाउनुभएको पछि।
नै मैले अरूले नै गाएको भाका मैले टपक्क टिपेर त्यति बेला गाएको सम्झेर मैले भन्छु है त।
हजुर,
रातो साबुनको सेतो आउँछ फिन पनि रोइ रोइ गयो दिन पनि, रातो साबुनको सेतो आउँछ फिन पनि रोइ रोइ गयो दिन पनि, रातो साबुनको सेतो आउँछ फिन पनि रोइ रोइ गयो दिन पनि।
ख्याली होइन, ख्याली।
खेली गीत हजुर।
हजुर।
सबै बसेर महिला पुरुषहरू बसेर गाउँदाखेरि एकजना महिला दिदीबहिनीले भनेको शब्द मलाई अझै पनि त्यो स्मरण भएको हुनाले मैले त्यसरी भने।
कति राम्रो।
हजुर
त्यो त्यति बेलाका गीतमा जुन एउटा लय होइन, जुन एउटा भावहरू पोखिन्थ्यो, साँच्चीकै मार्मिक हुन्थ्यो होइन त?
हो, ए एकदम एकदम एकदम। त्यो बेला मार्मिक थियो, त्यो बेला ठेट जसरी त्यो बेला लोकगीतहरू थिए, दोहोरी गीतहरू थिए, त्यो अहिले खोजेर पाइँदैन, किनकि त्यो मर्म कतिपय मर्म मेटिसके। अहिले खेली गीतहरू कति ठाउँमा भेटिँदैनन्। यो पनि के हो खेली भन्ने हुन्छ, कतिले रोइला भन्छन् खेलीलाई, रोइला पनि भन्ने गर्छन्, कतिले नबुझ्न सक्छन्। यस्तै छ।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006। कुराकानीको क्रममा चाहिँ दोस्रो सेगमेन्ट छ, कामका कुरा गर्दैछौँ। अब हामी हजुरको कर्मको कुरा गर्दैछौँ।
हजुर हजुर
भनेपछि अहिले चाहिँ हजुर गीत सङ्गीतमा एकदमै तल्लीन हुनुहुन्छ, अघि पनि भन्नुभयो कुराकानीको क्रममा होइन?
हजुर।
के के गरिराख्नु भएको छ?
गीतहरू प्रोग्रामहरू पनि गाउँछु, रेस्टुरेन्टहरूमा पनि गाउँछु,
हजुर हजुर।
यस्तै गरी अनि पत्रिकाहरू अनलाइनहरूमा पनि म पहिला पत्रिकामा पनि गर्थेँ, धेरै वर्ष गरेँ। अनि फाटाफुट्टा न्युजहरू पठाउँछु।
गीत सङ्गीतकै कुरा गरौँ पहिला।
हजुर।
व्यावसायिक रूपमा चाहिँ गीत सङ्गीतको यात्रामा कहिलेदेखि लाग्नुभयो?
म व्यावसायिक रूपमा जब काठमाडौँमा म पढ्न भनेर आएँ, पढ्न भनेर आएपछि अब केही न केही त गर्नु पऱ्यो।
हजुर।
पहिला आफैले पनि गीत सङ्गीतमा पहिलेदेखि पनि लागिराखेको।
कति सालमा पढ्न भनेर आउनुभयो?
म 58 सालमा काठमाडौँमा ब्याचलर पढ्न भनेर आएँ।
ए, +2 चाहिँ कता गर्नुभएको थियो?
म पाल्पाबाट आइए त्यो बेला आइए थियो, आइए पाल्पा म प्राइभेट दिएर म पाल्पा सेन्टर पारेर मैले आइए पास गरेको थिएँ।
आइए होला है। हजुर। हजुर।
त्यसपछि म बुटोल पनि गएँ। बुटोल न्यू होराइजनमा सङ्गीत शिक्षकको रूपमा पनि जे होस् त्यहाँबाट अनुमति पाएको थिएँ। त्यो प्रिन्सिपल सरले पनि
भनेर त्योभन्दा अगाडि नै सङ्गीत सम्बन्धी केही सिकिसक्नु भएको थियो?
म बजाउन म आफै पनि बजाइरहन्थेँ किबोर्डहरू, अब हार्मोनियमहरू, मादलहरू सिकेको थिएन।
हजुर। सिक्नु भएन?
जस आफै घरैमा बसेर सिक्यो, साथीहरूसँग सिक्यो भनौँ।
हजुर।
पहिले त्योभन्दा पहिलेदेखि नै म किबोर्ड बजाएर प्रतियोगितामा हिँड्थेँ धेरै ठाउँहरूमा, कतै लोकगीत प्रतियोगिता हुन्थ्यो भने म आफूले किबोर्ड लिएर पनि हिँडेर त्यसरी गाइयो।
ए हजुर।
अनि पछि त्यहाँ बुटोल न्यू होराइजनमा सेलेक्ट त्यहाँ साथीहरू मार्फत त्यहाँलाई टिचर छ भनेर त्यहाँ गएर म इन्टरभ्यू दिएँ र पास भएको थिएँ। यहाँ म जोइन भएको थिएँ फेरि आरआरमा डिप्लोमा ब्याचलर जोइन भएको थिएँ।
हजुर।
उहाँ म शिक्षकको रूपमा चाहिँ जस त्यहाँ सिलेक्सनमा परेको थिएँ। परेपछि अनि मेरो मनले यहाँ काठमाडौँभन्दा बुटोललाई अलिक क्षेत्रीय रूपमा, यो क्षेत्र हो, यो सानो अलिकति सानो सहर हो, सानो सहरमा भन्दा ठुलै सहरमा गएर केही गर्नुपर्छ, चमत्कार गर्नुपर्छ भन्ने किसिमको मनमा एउटा छलाङ
छलाङ मार्नुपर्छ प्रचण्डको भाषा होइन?
एउटा हुटुटी के त्यो हुटुटी जाग्यो र अनि त्यसपछि त्यसलाई पनि त्यो न्यू होराइजनको सङ्गीत शिक्षकको रूपमा नियुक्ति पाउने अवस्था थियो।
हजुर। हजुर।
उहाँले पनि भन्नुभएको थियो साधरहरू आउँदैछन्, बाजाहरू इन्डियाबाट आइरहेछन्, सिक्नुहोस् सिकाउनुहोस् भन्दै हुनुहुन्थ्यो। तर मनले अनि कलेज चाहिँ त्यहाँ क्याम्पस ट्रान्सफर गरेर यहाँ ल्याउनुहोस्, बुटोलमा ल्याउनुहोस् भन्दै हुनुहुन्थ्यो।
काठमाडौँ देखिराख्नु भएको।
अनि पछि चाहिँ मैले उहाँसँग मैले धेरै जोड गर्न सकिनँ, म आउन्न भन्न सकिनँ। सर कलेज चाहिँ यहाँ ट्रान्सफर गरेर मिलेन सर, म चाहिँ मिलेन सर अहिलेलाई, अनि पछि चाहिँ आउँला है भनेर त्यहाँ प्रिन्सिपल सरसँग बिदा मागेर म त्यसरी फोनबाट गरेर अनि पछि काठमाडौँतिरै आइयो भनौँ। हार्मोनियम बोकेर आइयो। 2058 साल फागुन 3 गते मैले इन्डियाबाट लिएर आएको थिएँ हार्मोनियम थियो। पहिला इन्डियातिर पनि म यो भजनहरूमा पनि जान्थेँ, नेपाली बाबाको कार्यक्रमहरूमा पनि म धेरै ठाउँमा हिँडेँ।
ए हजुर। ए हजुर हजुर।
इन्डिया गुजराततिर, यता विन्ध्याचलतिर धेरै ठाउँमा हिँडेँ भनौँ।
ए हजुर, भजन गाउन।
त्यो बेला इन्डियाबाट लिएर लखनऊबाट लिएर आएको मसँग हार्मोनियम थियो। त्यो हार्मोनियम बोकेर अब काठमाडौँ गएर ठुलो सहरमा गएर नेपालमा गएर केही गर्ने, पहिलाको नेपाल भन्थेन काठमाडौँलाई, त्यसरी केही गर्ने भनेर अनि काठमाडौँ आइयो।
हजुर। अँ।
आएपछि केही त गर्नु पऱ्यो, कोही छैन अब बेसरी आफ्ना चिनेकाहरू छैनन्, कोही मामाहरू अनि अब दाइ भाइहरू अब अङ्कलहरू सबै भएको भए त सहज हुन्थ्यो, केही खानुलाई त केही गर्नु पऱ्यो। अब साथीभाइहरू हुने, अनि साथीभाइहरूसँग बस्न लाग्यो। अनि जागिरको खोजीमा हिँड्दा हिँड्दै आफू अलिअलि क्षेत्र खोजिँदो रहेछ। अनि गीत सङ्गीतको क्षेत्रमा दोहोरी साँझहरूमा काम गर्न थालियो।
गीतै चाहिँ कति सालमा रेकर्ड गर्नुभयो?
गीत म यहाँ थायी रूपले जुन यहाँ बस्ने हेरी पढ्ने हेरी आउनुभन्दा पहिला म 56 सालमा रिमा रेकर्डिङ स्टुडियोबाट, जुन नारायण रायमाझी दाईको रेकर्डिङ स्टुडियो, उहाँकोबाट 56 सालमा लालुपाते फुल भन्ने रेकर्ड गरेको थिएँ मैले।
हजुर। स्टुडियो हजुर। त्यसको भाका कस्तो थियो अरे? अलिकति थोरै एक टुक्का।
त्यसमा मैले लक्ष्मी नेउपाने र दुर्गा गुरुङले गाएका थियौँ।
म हजुर। हजुर।
त्यो बेला कताबाट झुल्कियो निरसानी कलिलो छ त्यो तिम्रो निरजवानी, लालु पाते फुल दुई दिनको निरमायाले पार्यो र नभुल भन्ने किसिमको थियो।
हजुर, पक्कै पनि धेरै सुनेको त्यति बेला, जति बेला चक्का हुन्थ्यो त्यो बेलामा चाहिँ हामीले धेरै सुन्यौँ।
हजुर हो सर, हजुर
यहाँकै पनि कार्यक्रम, प्रत्यक्ष कार्यक्रममा, गायनकै कार्यक्रममा पनि मैले हेर्ने अवसर पनि पाएको छु।
एकदम
हजुरको प्रत्यक्ष मुखबाट पनि गीतहरू सुनेको थिएँ। त्यता पाल्पातिर पनि तपाईँले धेरै ठाउँमा गीत गाउँदै हिँड्ने क्रममा देखेको छु होइन मैले पनि।
एकदम एकदम।
अहिलेसम्म जम्मा जम्मै कतिवटा गीत गाउनुभयो?
मसँग सङ्ख्यात्मक रूपमा त धेरै छैन, त्यही 15-20 वटा जति पुग्यो होला, धेरै छैन, थोरै छन्।
हजुर।
तर मैले यता रेकर्ड पहिला चाहिँ रेकर्ड गर्नुपर्छ भन्दा पनि म दोहोरीमा गएँ, दोहोरी साँझमा गएपछि त्यहाँबाट पैसा पाइने रहेछ, टिप्स पाइने रहेछ, तलब पाइने रहेछ, यो त ठुलो जुन अपर्च्युनिटी रहेछ ओहो यो त यही गर्ने यही छ भनेर मान्छेले दोहोरी साँझमै गएर घाँटी त्यतातिर बढी चाहिँ दिन थालियो, आफ्नो जुन घाँटी रेट्न थालियो भनौँ न।
हजुर।
रेट्न भन्नाले कसै घाँटी होइन कि आफ्नो घाँटी चाहिँ गीत गाएर रेट्न थालियो त्यतापट्टि।
हजुर हजुर।
त्यो हुँदाखेरि त्यताबाट धेरै समय दियो, रेकर्डतिर अलिक कम मात्रै दियो, अनि प्रतियोगिताहरूमा पनि हिँडिन्थ्यो।
हजुर।
त्यो हुँदाखेरि धेरै रेकर्ड छैन, त्यो 15-20 वटा जति छन् होला।
तिजको गीत पनि देखिराखेका थिएँ पोहोर साल।
हो, तिजको 4-5 वर्ष पहिला नै निकालेको थिएँ मैले, राधिका हमाल र मैले कार किन्देऊ किन्ने भए भन्ने, त्यो पनि राम्रो चलेको थियो।
हजुर। कार किन्देऊ किन्ने भए हजुरले जुङ्गा लगाएको त्यो भिडियो मैले टक्क बुढो मान्छे भनेको भिडियो मैले हेरिराखेको थिएँ।
हो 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 एकदम। यो बनेपाको घिमिरे गाउँमा गएर सुटिङ गरेको थियौँ। म र बिमली खेलेको छौँ, मेरी बासेमै खेल्ने सुशीला निरौला बिमली बहिनी हुनुहुन्छ, उहाँ खेलेको थियौँ।
हजुर। हजुर। मलाई याद छ त्यो भिडियो।
हजुर
हजुरको मुख्य विधा लोक सङ्गीत,
हजुर।
गीतमा चाहिँ सुगम सङ्गीत, आधुनिक गीतहरू चाहिँ गाउनुभएको छैन।
छैन, गएको छैन, लेखेको छु मैले, गजलहरू पनि लेखेको छु, अनि अरू आधुनिक गीतहरू राष्ट्रिय गीतहरू पनि छन्।
हजुर।
गजल चाहिँ एउटा छन्, एउटा गजल चाहिँ चन्नी काफ्लेले जुन सङ्गीत गर्नुभएको छ, चन्नी प्रसाद काफ्ले गुरु हुनुहुन्छ, उहाँ अति नै चर्चित, अति नै वरिष्ठ गुरु हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ एकदम।
प्रसारित भइसकेका छन्। चण्डीप्रसाद गुरु काफ्ले गुरु हुनुहुन्छ। हजुर। शिव परियारदेखि लिएर राज सिगदेल सबैको गुरु हुनुहुन्छ।
हो, उहाँ म पहिल्यैदेखि नै अब चिनजान हो, पहिल्यैदेखि नै उहाँसँग पनि सहकारी गरिराख्ने।
मलाई उहाँलाई चिन्छु। हजुर।
उहाँको सङ्गीतमा पोहोर साल राजन नेउपाने जापान बस्नुहुन्छ, मैले उहाँलाई पहिले नै शब्द दिएको थिएँ, अनि मेरो शब्द देखाउनु भएछ, अनि शब्द मन परेछ। मेरी मेरी भो भन्ने उहाँको आवाजमा, राजन नेउपानेको आवाजमा मेरो शब्द र चन्नी प्रसाद काफ्लेको सङ्गीतमा रेकर्ड भएको छ। अनि उहाँको युट्युब च्यानलबाट आएको छ, जसमा उहाँ आफू खेल्नु भएको छ राजन नेउपाने, त्यसपछि के के अधिकारी खेल्नु भएको छ।
हजुर।
त्यो चाहिँ
मसँग केही वर्ष अगाडि भेटको क्रममा, कुराकानीको क्रममा, छोटो कुराकानी मैले अर्को कुनै सञ्चार माध्यमकै लागि यहाँसँग गर्ने क्रममा चाहिँ ख्यालीको बारेमा, रोइलाको बारेमा अनुसन्धान गर्दैछु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
खास त्यो के को लागि तपाईँले त्यो खोज गर्दै हुनुहुन्थ्यो?
मेरो विशेष गरेर म चाहिँ स्नातकोत्तर तहको
ए हजुर।
जुन अनुसन्धान गर्ने शोधपत्र हुन्छ, त्यसमा चाहिँ गर्न त एक हप्तामा पनि कसैले तयारी गर्छन्, लेख्छन्, अरूको कपी गरेर पनि राख्छन्, तर मैले त्यो गरौँ भन्दा केही न केही त्योभन्दा नयाँ किसिमको गरौँ भनेर नयाँ दिनको लागि गर्दाखेरि अलिकति दुःख भयो।
शोधपत्र भन्। हजुर। ए हजुर।
जस्तै खेली गीतमा मैले गर्छु भन्दाखेरि खेली सम्बन्धी विभिन्न किसिमका जुन खेली गीत, खेली खेली हो भने खेली गीत, त्यस सम्बन्धी जुन आफूलाई चाहिने मसलाहरू हुन्छ नि, त्यो जुन लाइब्रेरीमा, जुन त्रिभुवन विश्वविद्यालयको कुनै पनि लाइब्रेरीहरूमा कहीँ पनि भेटिएन।
त्यो खेली हो कि ख्याली हो? ए ख्याली होइन, खेली। हजुर हजुर।
नभेटेपछि आफैले नै गाउँमा गएर विभिन्न किसिमका अनुसन्धानहरू टिपन टापन गरेर ल्याउनु पऱ्यो। र त्योभन्दा पहिला खेली गीतमा गर्छु भन्दाखेरि अलिकति मलाई हाम्रो शोध जसले डाइरेक्सन गर्नुभएको थियो टिचर, शोध निर्देशक अहिले बितिसक्नु भएको छ डाक्टर मोतीलाल पराजुली सरसँग पनि अलिकति त्यस सम्बन्धी उहाँलाई अनभिज्ञता रहेछ खेली गीत सम्बन्धी।
हुनुहुन्थ्यो। हजुर।
यो त खेली गीत छैन खास चाहिँ, तपाईँले कहाँ गर्नुहुन्छ भने, अनि पछि म आफैले यो गीत गाउँछु, यो ठाउँमा मेरो क्षेत्रमा गर्छन् भनेपछि
अब कतैतिर अब रोइला पनि भन्छन् होइन?
भन्छन्।
अब हजुर चाहिँ यसको बारेमा रिसर्च गर्नुभएको होइन?
हजुर।
रोइला र खेलीमा फरक छ कि एउटै हो कि, अथवा रोइला रोएर गाउने हो कि रोइला भने हामीलाई त त्यस्तो लाग्ने होइन, खास के हो यो?
त्यो खोज्दै जाँदाखेरि कतिपय ठाउँहरूमा रोइला भन्नेको एउटा शब्दले पनि अर्थ दिएका हुन्छन् कति ठाउँहरूमा।
हजुर।
रोइला भनेको रोदनयुक्त अभिव्यक्ति, एउटा रोदनयुक्त अभिव्यक्ति, साङ्गीतिक अभिव्यक्ति भन्ने बुझाउँछ।
ए
कति ठाउँहरूमा यही खेली गीतलाई नै गाएर यो चाहिँ रोइला गीत हो भनेर अनि
जस्तै पश्चिमकै हुनुहुन्छ शिरीष देवकोटा, पाल्पाकै हुनुहुन्छ, उहाँले गाएका गीतलाई चाहिँ रोइला गीत भन्ने गर्नुहुन्छ, तर रोएर गाउने त्यस्तो त हुँदैन।
हो
खास भाव चाहिँ त्यस्तो हो।
होइन होइन, तर तर शिरीष भाइले पनि पछि चाहिँ यो खेली गीत हो भनेपछि अनि रोइला यस्तै ड्यासमा पछि चाहिँ खेली गीत पनि पछिल्लो देखिन्छ उहाँहरूको।
ए हजुर।
कतिपयमा कति कलाकारहरू अनभिज्ञताले पनि यो रोइलै गीत हो भन्ने भनेर पनि त्यसो चाहिँ रोइला वास्तवमा रोदनयुक्त जस्तो भन्न त कतिपयले होइन, भाव चाहिँ त्यो पीडा अभिव्यक्त गर्ने रोदनयुक्त यो एउटा शाब्दिक अर्थ दिँदाखेरि
खास रोइला चाहिँ कस्तो हुन्छ? रोएर गाउने हो कि भाव त्यस्तो पीडा भएर? कुनै टुक्रा छ त्यो रोइलाको, कस्तै कुनै एउटा टुक्रा हजुरले यहाँ अहिले गाउन सक्नुहुन्छ, जस्तै रोइला यस्तो हुन्छ भनेर?
होइन, मैले रोइला त्यो पनि छ नि त। त्योभन्दा पहिला मैले खेली गीतकै विषयमा भनौँ न, खेली रोइलाको पनि विषय कुरामा अलिकति रोदनयुक्त कतिपय ठाउँहरूमा रोइला कस्तो भन्दा कतिपय थकाली समाजमा रुँदाखेरि मान्छे मर्दाखेरि रोदनयुक्त अभिव्यक्ति हुन्छ भनेर म थकाली समाजमा पनि त्यहाँ गएँ।
हजुर हजुर हजुर
कतिले यो रोइला गीत पनि भन्दा रहेछन् कति ठाउँहरूमा त्यस्तो भन्दा रहेछन् भने कति यो जस्तो कास्की भेगमा कतिपयहरूमा रोइला गीत भन्ने अनि गाउँदा जस्तो हामीले खेली भनिन्छ नि त्यही गीतलाई त्यही ठाउँमा यो रोइला गीत हो भनेर भनेका पनि अभिव्यक्तिहरू पनि पाइन्छन्।
हजुर।
तर त्यो पाइएका स्थानान्तर कतिपय ठाउँ हुन्छ, परिवेश अनुसार बोल्ने चलन अभिव्यक्त गर्ने हुन्छ, नामाकरण गर्ने हुन्छ नि, त्यसमा कति फरक पनि पाइन्छ। तर वास्तवमा ती गीतहरू पनि रोइला हो, खेली गीत हो भनेर चाहिँ मैले चाहिँ भन्न सक्छु। त्यसरी खेली भनेको खेल खेलै खेलेरै गाउने, रमाइलो गरेर गाउने अनि खेल खेलमै गाउने गाइने जुन खेली गीतहरू गाउँघरमा अहिले त मिलहरू कति बनेका छन् होइन, अब आटाहरू सबै तयारी हुन्छन्, अब कुँडाहरू कुँडो पिस्ने हुन्छ नि गाउँतिर, मकै दल्ने कोदो पिस्ने, पिस्दै कोदो पिस्दै तस अनि मकै दल्दै तस आमा दिदी बुहारीहरूले गाउने विभिन्न मनका अभिव्यक्तिहरू यसरी के कोदो पिस्दै जाँतो दल्दै गाउने पनि सुनियो नि हामीले।
रमाइलो गरी ठट्टा ठट्टासहित होइन? हजुर हजुर। पहिला त हजुर जाँतो दल्दै। हजुर हजुर सुन्ने।
हो, त्यो भनेको त्यसलाई कुनै समय त चाहियो, त्यो ख्याल ख्यालमै भयो नि होइन भनौँ त।
हजुर।
जुन कि कति ठाउँहरूमा यो बाजाको आवश्यकता पनि पर्दैन होइन भनौँ त, भने कुनै समयको आवश्यकता पनि पर्दैन, यति समयभित्र तैँले सकिसक्नुपर्छ है गीत गाएर भन्ने पनि छैन। त्यो गीत नसक्यो काम गरेर नसकुन्जेलसम्म जाँतो रिगा छ रिगा छ अनि मनका अभिव्यक्तहरू भावनाहरू पोखिरहेको अवस्था हुन्छ भने खरबारीमा चाहिँ खर काट्दै गीत गाएका अभिव्यक्तिहरू पनि, घाँस काट्दै त्यसरी गीत गाएको।
घाँस काट्दै। हजुर हजुर।
अनि वारिपारी ठुवा खेल्ने पनि भनिन्छ कति ठाउँहरूमा। ठुवा पल्ला पारिपट्टि खोला पारिपट्टि एउटा पुरुष, खोलावारी एउटा महिला, दुई बिचमा चाहिँ ठुवा खेलेका अभिव्यक्तिहरू पनि गाउँतिर सुनिन्छ।
त्यो दोहोरी जस्तै।
दोहोरी जस्तै दोहोरी ठुवा पनि भनिन्छ त्यसलाई।
हजुर।
दोहोरी खेली, एउटा खेली दोहोरी अथवा ठुवा खेल्ने, छेप्पन लाउने पनि भनिन्छ नि, छेप्पन छेपने भन्ने भनिन्छ।
ए हजुर, छप्पन लाउने।
त्यसको लागि पनि कुनै सीमा निर्धारण हुँदैन।
यसको उद्गम स्थल भनेको यो खेली रोइलाको जुन उद्गम भनेको त्यही स्याङ्जा, पाल्पा, कास्की, यता पूर्वतिर त त्यस्तो सुनिँदैन।
विशेष गरेर पूर्वतिर सुनिँदैन, विशेष गरेर त्यही नै भनिन्छ। किनकि पहिला पहिला कस्तो थियो भने पहिला हाम्रो स्याङ्जा कास्कीबाट नुन लिनलाई बटौली जाने चलन थियो।
हजुर।
यहाँ घरमा भएका घरमा चाहिँ भैँसीबाट भैँसी दुध दुहेर अनि त्यसपछि घिउ जम्मा गरेर टिनका टिन घिउ जम्मा गरेर होइन, अनि बुटोल लगेर बटौली लगेर, त्यो बेला बटौली खसौली बटौली लगेर त्यसपछि फर्किने चलन थियो।
सानो उकाली ठुलो उकाली हुँदै।
त्यो टिनको घिउ बेचेर त्यहाँबाट नुन चामल के चाहिन्छ आफूलाई चाहिने सामानहरू लिएर आउने गर्नुहुन्थ्यो।
हजुर
भनेर हामी त गइएन, हाम्रा बुवा हजुरबाले त्यसरी गर्नुहुन्थ्यो।
हजुर।
त्यस बेला यहाँबाट जाँदाखेरि हिँडेर जाँदा त टाढा छ, अहिले पो गाडीमा 3-4 घन्टामा पुगिन्छ, हाम्रो गल्याङबाट स्याङ्जाबाट पुगिन्छ भने त्यो बेला त हिँड्न त टाढा, बिचमा बाटोमा बास बस्न पर्ने।
टाढा छ। 2 दिन 3 दिन लाग्थ्यो।
त्यो बेला ठुली उकालीतिर सानो उकाली त्यतापट्टि बास बस्न पर्ने अवस्था।
सानो उकाली ठुली उकाली।
यता महिला पुरुषहरू सबै गएका हुन्छन्, लाइन लाएर गुर्को लाएर गएका हुन्छन् कि।
हजुर।
त्यो बेला बस्दाखेरि अब मनका भावनाहरू दिनभरि हिँडिया छ, थाकिया छ, अब मन त मेट्न त पर्यो, एउटा मनोरञ्जन सबैको लागि चाहिन्छ।
गीत सङ्गीतको माध्यमबाट थकाइ मार्ने।
गीत सङ्गीत अहिले जसरी फिल्म हेर्ने, अब फिल्म युट्युब मोबाइलमा घोप्टिने छ नि, त्यो बेला त त्यस्तो चलन थिएन।
मोबाइलमा घोप्टिने। हजुर थिएन।
एउटा मनका अभिव्यक्ति भावनाहरू हिँड्दै पनि गीत गाउने, बसेर पनि गीत गाउने थियो भने दिनभरि थाकेका छ, अनि एकै ठाउँमा बसेर कोहीले यता खाना पकाउन थालेका छन् दाउरा जम्मा गरेर, कोही यतापट्टि चाहिँ गीत गाउन लागेछन्।
हजुर। हजुर।
त्यो बेला मादल पनि चाहिएन, मादल खैँजडी पनि चाहिएन, कतिपयले त खैँजडी पनि लिएर जान्थे, गीत गाउन खैँजडी झेली हालेर पनि लिएर जान्थे।
हजुर। हजुर।
भने त्यहाँ गएर बसेर आनन्दले रमाइलो तरिकाले त्यो गीत गाउने, खेली गीत त्यसरी गाएको हुनाले त्यही तिनीहरू त गाउँदा गाउँदै आउँदा जाँदा त्यस्तै ठाउँमा विभिन्न किसिमको गीत गाउँदाखेरि नै त्यहाँबाट उद्गम भयो भन्ने एउटा भनाइ बुढापाकाहरूको भनाइ छ।
हजुर।
अब हामीले त्यो त देखिएन।
भनेपछि लोकगीत सङ्गीत र समाजको बिच चाहिँ गहिरो सम्बन्ध छ।
एकदम धेरै धेरै सम्बन्ध छ, धेरै गहिरो
त्यहीँ समाजबाट निस्किने, त्यहीँ भित्रैबाट होइन, त्यहीँबाट डाँडा पाखा होइन, छहरा, त्यसैको आवाज हो नि त लोकगीत, होइन त?
हो। त्यही नै हो, त्यही ठाउँबाट अभिव्यक्ति भएका भावनात्मक अभिव्यक्तिहरू एकदम
हजुर, पक्कै। हजुर। हजुर, कोही लोक गायकसँग चाहिँ प्रेरित हुनुहुन्छ? कोही गायकसँग तपाईँलाई कसैलाई चाहिँ फलो गर्ने भन्छ नि होइन?
फलो।
त्यो
म पहिला पहिला त अहिले स्वर्गीय राजेन्द्र लम्साल छेत्री दाईको गीतहरू म धेरै गाएँ।
हजुर, हाम्रो के भन्छ अरे, बलेका बुवा हुनुहुन्थ्यो होइन?
बलेका उहाँले गाएका गीतहरू पनि म धेरै गाउँथेँ।
हजुर।
गीत गाउँदा पहिला पहिला गाउँतिर आउँदाखेरि कुन गीत भन्दा यस्तो कोही कतिपय वालिङ फिरफिरी भन्ने गीतहरू, ज्यादी खोलाको किनारै बसेर यस्तै यस्तै उहाँलाई जति गाउनु भयो नि त्यस्तै गीतहरू, त्यो किसिमहरूको यो गाउनुपर्ने रहेछ भनेर आफूले गाउनलाई पनि त्यसरी गाइन्थे।
हजुर। ज्याग्दै।
अब त्यस्तै गीत गाउँदै जस्तै कोही अब नारायण दाईका गीत पनि गाइए, गाउँदै हिँडियो। धेरै
अहिलेको नयाँ पुस्ताले लोकगीत सङ्गीतलाई कसरी बुझेका छन्?
नयाँ पुस्ताले लोकगीत सङ्गीत भन्दा पनि रमाइलोको लागि कतिपय ठाउँहरूमा यो लोकगीत गाउनुपर्छ बचाउनुपर्छ भन्दा पनि रमाइलोको लागि भनेर एउटा के यो त
हजुरकै छोराछोरीहरू पनि अब लोकगीत सुन्नुहुन्थ्यो त्यो
हजुर कुनै गीतहरू सुन्छन्, तर अहिलेको पछिल्लो पिँढी जेनेरेसनले चाहिँ नयाँ नयाँ किसिमको लोकगीत भन्दा पनि अन्य अन्य गीतहरू सुन्ने, अन्य गीतहरू हेर्ने गरेको भेटिन्छ।
अहिलेको जेनेरेसनले चाहिँ?
त्यसको त्यो हुँदाखेरि नेपाली गीत सङ्गीत बिस्तारै आधुनिकीकरणतिर धकेलिरहेको अवस्था भेटिन्छ नि त।
हजुर।
अहिले पनि जस्तै नेपाली गीतहरूमा आधुनिक बाजा राख्ने होइन भन्नु त, अनि जुन चाहिँ गीत जसरी टिपेर टपक्क टिपेर लय बनाएर गीत गाइन्थे भने ती नभएर गाउँतिर गएर कति कति दिन रात कति गाउँ घुमेर रोदी बसेर गाइन्थ्यो भने अहिले एउटा कोठाभित्र बसेर
हजुर। त्यही जस्तै एउटा हजुरले ठ्याक्कै कुरा ल्याउनु भयो, एउटा कोठाभित्र तयार पारेको गीत र त्यसरी चाहिँ जहाँ हो त्यहीँ गएर त्यहीँको समाजसँग भिजेर गाएको गीतमा त धेरै फरक हुन्छ होला नि।
हजुर हो
कल्पना गरेको जुन रचनाकारले पनि त्यसरी रचना गरेको र कोठाभित्र रचना गरेको त पक्कै फरक हुन्छ।
त्यो धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। तर टिपिकली रूपमा गाउँमा गए जस्तो अब कोठामा बसेर त हुँदैन, तर आधुनिक समाजलाई अलिक देखापट्टि देखाउनको लागि अहिले पछिल्लो समयमा पछिल्लो रूपमा भाषिक रूपमा भन्नुपर्दा भाइरल बन्नको लागि होइन भनौँ त, भाइरल बनाउन कताबाट भाइरल हुन सकिन्छ, आफ्नो गीत यस्तो भाइरल बनाउन मन लाग्छ कसरी सकिन्छ भनेर त्यसरी हार्मोनियम नयाँ नयाँ किसिमका विभिन्न भाकाहरू अरूले गीत गाएका भाकाहरू चाहिँ भाँचेर सबै त्यसरी नयाँ किसिमको मैले बनाएँ, ल यो गीत गाऊ भनेर त्यसरी चाहिँ एउटा चाहिँ पैसा लगानी पैसाको माध्यमबाट भाइरल बनाउन सक्छन्।
हजुर।
तर चाहिँ टिपिकल जसरी गाउँमा भेटिन्थे अहिले त्यसरी पनि गाउँमा जसरी त्यस्तैले बनाएको गीतहरू धेरै ठाउँमा गाउँ गाउँमा बज्ने पनि अहिले सृजनात्मक जुन क्रिएटिभिटी हुन्छ नि, क्षमता भएको सृजना गर्ने त्यो अहिले पछिल्लो पिँढी बिस्तारै हराउँदै गइसकेको छ। सृजनात्मक क्षमताको विकास भन्दा पनि विनाशतिर गइरहेको छ। गाउँघरमा पनि सिर्जना गर्नुपर्छ भन्ने छैन, कतिपयमा होला, धेरै ठाउँहरूमा गाउँमा गइयो भने भेटिन्छन्।
छैन। अहिले जो दोहोरीकै गीतको कुरा गर्दाखेरि पनि हजुरले पनि अहिले कता कति दोहोरीमा पनि अझै पनि संलग्न छु भन्नुभयो।
हो एकदम।
कतिपय दोहोरी चाहिँ अहिले मिडियाहरूले पनि अब दोहोरीका कार्यक्रमहरू गरिराखेका छ, तर दोहोरी गाउने गायकहरूले अपाच्य, सुन्नै नसकिने छाडा शब्द समेत प्रयोग गरेर गाउने गर्नुहुन्छ। यसले चाहिँ यस्तो विकृति किन बढिराखेको छ जस्तो लाग्छ?
त्यो विकृति बढ्नुको कारण भनेको आफू एकैचोटि भाइरल भएर अरूको भन्दा अहिले त भ्युज कसको धेरै जान्छ, मेरो भ्युज गयो भने मैले पैसा धेरै आउँछ, धेरै कमाउँछु भनेर त्यसरी कमाउनको लागि पनि मान्छेहरू भाइरल बन्नलाई
हजुर।
यस्ता विकृति कसले कम गर्ने हो?
अब कम गर्ने भनेको जसले गाउँछ उसैले कम गर्ने हो नि। जस्तो मैले गाउँछु भने गाउने मान्छेले मैले यस शब्दहरू गाउनुपर्छ, राम्रो दिन सक्नुपर्छ, तर भाइरलको नाममा अनावश्यक रूपमा समाजलाई गलत बाटोतिर हामी हिँडाउन हुँदैन भन्ने कुराहरू त्यो सर्जक कलाकार आफैले बुझ्ने हो, होइन भन्नु त?
सबभन्दा पहिलो कुरा त पक्कै पनि। हजुर,
र त्यसलाई बाटो देखाउने भनेका जता नीति नियमहरू सरकारले पनि बनाउनुपर्छ, नियमनमा ल्याउनुपर्छ।
नियमन गर्ने। हजुर,
सङ्घ संस्थाहरू छन्, नेपाली गीत सङ्गीतलाई हामी जुन संस्थागत रूपमा अगाडि बढाउँछु भनेका संस्थाहरू छन् नि, उनीहरूले सचेत गराउनुपर्छ कलाकारहरूको लागि।
उहाँहरूले पनि सचेत गराउनु पर्यो।
किन नेपाली गीत सङ्गीत, नेपाली सङ्गीत भनेको मूल धरोहर हो देशको।
हजुर हजुर
हरेक देशका आफ्ना संस्कार संस्कृतिहरू हुन्छन्, हामीले पनि आफ्नो संस्कृतिलाई संस्कारलाई बचाइराख्नुपर्छ भन्ने मेरो मनसाय हो, होइन भनौँ त?
हजुर हजुर, पक्कै पनि। भनेपछि गीत सङ्गीतको कुनै पनि सङ्गठनमा भनौँ न, संस्थामा चाहिँ हजुर हुनुहुन्न?
हजुर। पहिला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतियोगी प्रतिष्ठानको जिल्ला कार्य समिति स्याङ्जाको सदस्य थिएँ।
हजुर।
त्यो बेला म गाउँतिर हुँदाखेरि अनि लेखनाथ महोत्सवमा पनि म गाउन आएँ त्यो बेला, के अरे प्रतिनिधित्व गरेर।
हजुर।
अनि पछि काठमाडौँतिर आएपछि धेरै अब आफ्नो गीत सङ्गीततिर अनि गर्दाखेरि संस्थागत रूपमा आबद्धता जनाउन अलि असमर्थ नसकेको अवस्था भए जस्तो भयो होइन। तर माया त छ आफ्नो संस्थाहरू होइन, तथा आफ्ना बाबुआमा जस्तो लाग्छ नि त, एउटा संरक्षण दिने।
हजुर हजुर
अनि पछि सामिप्यता छ, त्यसका सङ्गठनका अध्यक्ष अब विभिन्न किसिमका पदाधिकारीहरूसँग नजिक छ, टाढा छैन, निकटता छ।
हजुर हजुर, निकटता छ।
अनि जस्तो सङ्गीतकर्मी
अहिले त यो सङ्घ संस्था पनि पार्टी पार्टीका छुट्टा छुट्टी छन् है, पार्टीकै कलाकार होइन।
छन् धेरै छन्। म एउटा अन्तर्राष्ट्रिय कलाकार मञ्चको नेपाल शाखाको सदस्य चाहिँ रहेको छु। जुन रामप्रसाद खनाल अध्यक्ष हुनुहुन्छ नि, त्यसको नेपाल शाखाको सदस्य जुन शैलेन्द्र सिमखडा अध्यक्ष हुनुहुन्छ। अब म 2-3 वर्ष भयो, अब त्यही पनि अब अलिकति कोरोना पछि अस्तव्यस्त भएको छ साङ्गठनिक रूपमा पनि, त्यस्तै भइरहेछ, त्यस्तै छ।
हजुर हजुर। वैदेशिक यात्रा पनि यहाँले अस्ति केही समय अगाडि गर्नुभएको मैले थाहा पाएको थिएँ होइन? कुन देश जानुभएको थियो साङ्गीतिक कार्यक्रम?
हजुर हजुर। म दुबई गएर तिजको कार्यक्रममा स्याङ्जा सहयोग समाजले आयोजना गरेको तिज विशेष सांस्कृतिक कार्यक्रमको लागि गएको थिएँ।
हजुर हजुर हजुर। ए हजुर।
त्यहाँ गएर गएर आइयो भनौँ।
भनेपछि बेला विदेश पनि कहिलेकाहीँ जानुहुन्छ।
हजुर हजुर, यसो।
अब कुराकानीकै क्रममा अब भाषामै भन्दा अर्को सेगमेन्ट भनौँ न होइन, अर्को सेगमेन्टमा म प्रवेश गर्न चाहन्छु।
हजुर हजुर
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अर्को सेगमेन्ट चाहिँ कसरी चिन्नुहुन्छ भन्ने छ होइन।
हजुर
यो कसरी चिन्नुहुन्छ भन्ने सेगमेन्टमा चाहिँ म केही व्यक्तिहरूको नाम लिन्छु, उहाँको बारेमा थोरै व्याख्या गर्नुहोला, छोटो व्याख्या।
हजुर।
आमाका बारेमा कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ?
आमा यस संसार देखाउने सबैभन्दा महान धरती माता भन्छु मैले त, धरती माताको रूपमा चिन्छु, जसका कारणले गर्दा यस संसार अवलोकन गर्ने जुन अवसर मिलेको छ।
तपाईँले अघि कुराकानीको क्रममा पनि भन्नुभएको थियो, म र आमा मात्रै थियौँ भन्नुभएको थियो होइन?
हो, मेरो बुवा हुनुहुन्थ्यो, मैले देख्न सकिनँ भन्नाले म सानै थिएँ।
बुवा चाहिँ? हजुर। भनेपछि तपाईँको जीवनमा त झन् आमासँगको जुन सम्बन्ध सामिप्यता त झन् अझ एकदम गहिरो, कुनै अरू पनि कोही हुनुहुँदो रहेन छैन?
सामीप्यता एकदम एकदम। हजुरआमा हुनुहुन्थ्यो, मामा घरको हजुरआमा अनि आमा हुनुहुन्थ्यो।
हजुर, सन्तान त तपाईँ मात्रै हुनुहुन्छ नि होइन?
हो, म मात्रै।
हजुर, त्यही त, आमा तपाईँ होइन, बुवा त्यसमाथि बुवालाई स्मृतिमा छैन।
हजुर हो। बुवा छैन, मैले फेस देखिनँ भनेर म सानै थिएँ, देखेँ मैले, म सम्झन सकिनँ। उहाँले फोटो पनि खोज्छु मैले, बाकसहरूमा हुन्छ नि, बाकसमा हुन्थ्यो फोटोहरू, भयो जस्तो पहिला पहिला भयो जस्तो पनि लाग्छ, तर मैले कहीँ पनि भेटाउन सकिनँ।
कति वर्षको हुँदा बित्नु भएको रहेछ है?
म 1.5 वर्षको थिएँ भन्नुहुन्छ।
त्यसो भए त याद छैन।
खोज्छु खोतल्छु कहीँ छ कि भनेर धेरै ठाउँहरूमा म सोध्छु पनि, कसैसँग पनि। त्यो बेला अहिले जस्तो जहाँ तहीँ फोटो खिच्ने, फेसबुक राख्ने चलन थिएन है। अब
भनेपछि बुवाको बारेमा त के भन्नुहुन्छ र?
बुवाको बेलामा बारेमा मैले केवल अन्तरात्माले सम्झिन्छु मात्रै, हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु होइन।
हजुर हजुर।
देख्न नपाए, देख्न त पाइयो होला, सानो हुँदा देखियो, तर अहिले मानसपटलमा मैले लिनुभयो, अब मैले सम्झन सकिनँ होइन।
काखमा चाहिँ पक्कै लिनुभयो होइन?
र फेस चाहिँ जुन अनुहार चाहिँ मैले सम्झन सकिनँ। त्यसलाई त मैले जसले आमा र बुवाको कारणले म यो ठाउँमा आएको छु, यो संसार अवलोकन गर्ने मौका पाएको छु, जुन आज हजुरको अगाडि प्रत्यक्षदर्शी भएर म बोल्ने अवसर पाएको छु। मेरो यो सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण दायित्व मेरो बुवा आमाले निभाउनु भएको होइन, उहाँप्रति म हार्दिक नमन गर्न चाहन्छु।
पक्कै पनि।
म उहाँप्रति कृतज्ञ, आमा पनि हुनुहुन्न अहिले, कृतज्ञ छु।
आमा त हुनुहुन्छ? ए आमा,
आमा बित्नुभयो 62 सालमा बित्नुभयो, आमा ठुलै भएर बित्नुभयो, मलाई पढाउनु भयो होइन।
62 साल हुर्काउनु भयो,
एसएलसीसम्म राम्रो
सबै जिम्मेवारी आमाकै काँधमा।
भयो, दुःख गर्नुभयो, दुःख गरेर पढियो।
हजुर।
अब त्यसपछि जब आफूले आमाले दुःख गर्नुभयो, आमालाई सुख कटाउने बेलामा सँगै राख्न पाइएन, त्यही हो हामी।
अब श्रीमतीलाई
हजुर
केही शब्दमा व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर। जिन्दगीको एउटा रथ गुडाउने दुई पाङ्ग्रा हुन्छ नि, दुई पाङ्ग्रा मध्येको एउटा पाङ्ग्रा हो भन्ने मैले सम्झन चाहन्छु।
श्रीमती शब्दको मात्रै नभएर आफ्नो श्रीमतीलाई चाहिँ कसरी व्याख्या गर्नु?
हजुर
घरको श्रीमतीलाई, हजुरको श्रीमतीसँग तपाईँको जीवनको जोडिएको सन्दर्भमा चाहिँ कसरी उहाँलाई सम्झिनुहुन्छ, चिन्नुहुन्छ?
हो। मैले त्यही नै भन्छु, जब जिन्दगीलाई अगाडि बढाउन पर्ने छ भने मैले चाहिँ मेरो श्रीमतीसहित हामी सहकार्यमा अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि मात्रै जिन्दगी जीवन एउटा सफलताको मार्गमा अगाडि बढ्छ।
हजुरको छोराछोरी कतिजना?
छन् दुईटी छोरी एउटा छोरा।
छोरीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ, चिन्नुहुन्छ?
छोरीहरू त कन्या हुन् जसले चाहिँ केही गर्नुपर्छ भनेर अगाडि बढेका छन्। यही मात्र नभएर अरू ठाउँमा पनि गएर आफ्नो सफलतापूर्वक जुन नैतिकता अनुशासन सिक्यो, सानैदेखि सिक्यो भने पछि चाहिँ उनीहरू नैतिकवान अनुशासित हुन्छन्।
हजुर।
एउटा सुकन्या भन्ने छोरा त एउटा हाम्रो उत्तराधिकारी भनिन्छ, हामीले भनिन्छ नि, उत्तराधिकारी वहन गर्ने एउटा जुन सामाजिक रूपमा चलिआएको छ नि, अब जुन उत्तराधिकारी वहन गर्ने उत्तराधिकारी रूपमा रहिआएको छ।
छोरा? हजुर। कान्छो हो तपाईँको छोरा? हजुर। ए हजुर, कान्छो
हजुर हजुर हजुर। त्यो जिम्मेवारी वहन गर्ने एउटा खम्बाको रूपमा मैले लिन्छु हजुर।
लिएको छु पक्कै पनि। साथीलाई चाहिँ कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
साथीलाई जब दुःख पर्दाखेरि साथ दिने नै साथी हो।
हजुर
सुखमा त सबै साथी हुन्छन्, तर सुख दुःखमा रमाउनु, दुःख सुख पर्दा रमाउनु, दुःख पर्दा साथ दिनु भन्नु नै एउटा त्यो एउटा साथीको जुन भावना हुन्छ, मैले त्यसरी भन्छु मैले।
हजुर हजुर। अब सिधै म अन्तिम सेगमेन्टतिर लाग्दैछु।
हजुर हजुर
अब अलिकति फरक प्रश्न भनेको चाहिँ तपाईँ जे काम गर्दै हुनुहुन्छ, जुन विधामा हुनुहुन्छ त्योभन्दा फरक विधाका प्रश्नहरू एक दुईवटा, समय कम छ, मैले धेरै समेट्ने कोसिस गर्थेँ तर समय कम भएकोले दुई तिनवटा प्रश्न मात्रै यहाँलाई गर्ने कोसिस गर्दैछु कुराकानीको क्रममा।
हजुर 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 हजुर।
अहिलेको नेपालको राजनीतिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
नेपालको राजनीति गन्जागोल अवस्था छ अहिले अवस्थामा।
हजुर।
जब यति सुन्दर नेपाल छ, सुन्दर नेपालका नेताहरू सुन्दर भइदिएको भए, नेपाललाई सुन्दर बनाउनुपट्टि राम्रा नेताहरू जन्मिदिएको भए र राम्रो बनाइदिएको भए अझै देश कहाँ सुन्दर हुन्थ्यो, विश्व सामु चिनिन्थ्यो। एउटा जब ऐतिहासिक पौराणिक रूपमा पर्यटकीय रूपमा पनि देशलाई चाहिँ चिनाउन सकिन्थ्यो। त्यसैले
देश छोडौँ जस्तो लाग्दैन कहिलेकाहीँ?
देश हुँदाखेरि देशको जब भौगोलिक अवस्था हेर्दाखेरि मलाई छोड्न मन लाग्दैन, तर देशको राजनीतिक अवस्था, देशको परिपाटी अनि त्यसपछि विभिन्न किसिमका समस्याहरूसँग झेल्न पर्ने अवस्थाहरू आइरहँदाखेरि ओहो अब म किन यहाँ बसेछु, केही गर्नुपर्छ, देशमै देशभित्रै गर्नुपर्छ भनेर विदेश पनि नजाने भनेर म बसेको मान्छे
बसेको। हजुर। अब अहिले नयाँ राजनीतिक दलहरू पनि उब्जिएका थिए, कोही उब्जिँदैछन्।
हो। हो।
नयाँ राजनीतिक दल भनेको जसबाट धेरैले आशा गरेका थिए, उहाँहरू पनि विभिन्न काण्डमा अहिले कोही जेल, कोही के, कोही कसैको के भइराखेको छ। अब नामै लिनुपर्दा पनि अहिले रवि लामिछानेको बारेमा पनि धेरै दुई मत देख्ने गरिन्छ। कसैले भन्नुहुन्छ रवि लामिछाने गलत भन्नुहुन्छ, कसैले भन्नुहुन्छ सरकारले चाहिँ जबरजस्ती फसायो भन्ने खालका कुरा पनि गर्नु। तपाईँ चाहिँ यो दृश्यलाई कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ तपाईँको शब्दमा व्याख्या गर्दा?
म राजनीतिक विश्लेषक त हुँदै होइन म, तर राजनीतिक शास्त्र त पढेको, म स्नातकसम्म राजनीतिक शास्त्र पनि पढेँ पढ्न त, तर त्यसलाई म राजनीतिक विश्लेषणको रूपमा म लिएर अगाडि बढेको पनि छैन।
हजुर हजुर,
तर देशमा जब राजनीति गरेको छ आफ्नो देश र जनताको लागि भन्दा पनि आफ्नो लागि मात्रै राजनीति गरेका राजनेताहरू मैले देखेँ, पहिलेदेखि पनि तिनी रहिआएको र अहिले नवोदय नयाँ उदय हुनेहरूमा पनि त्यो किसिमको लक्षण मैले देखिए भनौँ, देख्न सकियो।
आशा गर्न सकिने भएन।
धेरै धेरैजसो मैले आशा गर्न सक्ने अवस्था छैनन्। त्यो भित्र कुनै होलान् चामलमा बिया भेटाइए जस्तो कोही छन् पनि होलान्, तर त्यसमा चाहिँ अहिलेसम्म हामीले देख्न सक्ने अवस्था देखिएन भनौँ।
समय निकै कम भएकोले म अब एक अन्तिममा जान्छु।
हजुर।
अब तपाईँ 20 वर्षपछिको परिकल्पना, आज 20 वर्ष अगाडि PMC टिभीको स्टुडियोमा बसेर यहाँ हामीसँग कुराकानीको क्रममा गर्दै गर्दा के देख्नुहुन्छ नेपाल अबको 20 वर्षपछिको नेपाल?
सुन्दर शान्त नेपाल, जताततै विकासको आभास भएका मानिसहरूमा सभ्यता अनि अनुशासनको एउटा बागडोर सम्हाल्ने, एउटा द्रुत गतिमा देशलाई लैजान सक्ने एउटा नेतृत्व लिन सक्ने नेता बनोस् भन्ने बन्ने चाहिँ एउटा परिकल्पना।
त्यो तपाईँको कल्पना भयो, कस्तो चाहिँ हुन्छ जस्तो लाग्छ? कि त्यो परिकल्पनामा त सबैले त्यही कल्पना गरे, त्यस्तो हुन्छ जस्तो लाग्छ? 20 वर्षपछि कस्तो होला जस्तो लाग्छ यही हिसाबले?
यो हिसाबले त म नेपाली हुँ भन्न 20 वर्षपछि म भन्न पाउन पनि नसक्ने अवस्था पनि हुन सक्छ एकदम।
सक्छ। हजुर,
तर देशलाई हजुर
अहिले भएका राजनीतिक दल, यिनै मान्छेहरू, यिनै अनुहार, यिनै पार्टीबाट चाहिँ अबको 20 वर्षपछि अघि तपाईँले कल्पना गरेको जस्तो सुन्दर शान्त हराभरा विकसित भएको देश बन्छ?
त्यो बन्दैन, बन्न गाह्रो छ, हुँदैन। किनकि जब यही अनुसार भयो भने सबै आफ्नो व्यक्तिगत स्वार्थको लागि लुप्त छन् सबै।
मान्छे हजुरकै पनि सायद छोराछोरी छोरीहरूमध्ये एउटा दुइटा त विदेशै गइसकेको हुनुपर्छ, हो?
हजुर छन्
म सही छु?
एकदम छैन। कुरा सुन्नु, जब मानिसहरू जन्मिन्छ, पढ्छन्, अब +2 गरेपछि के गर्ने भन्दा उनीहरूको मानसिकता भनेको नेपालमा के गर्ने, नेपालमा बस्ने के, किन बस्ने, मेरो साथीहरू सबै विदेश छन्, म नेपालमा बसेर म मेरो केही पनि भविष्य छैन भन्ने किसिमको मानसिकतालाई जब तोड्न सकिँदैन, जब हामीले तोड्न सकिँदैन, समाजले तोड्न सक्दैन, देशले तोड्न सक्दैन, जब देशलाई बागडोर समातेका जुन जहाज छ नि, जहाज चलाउने जुन चाहिँ पाइलटले अगाडि त्यसलाई सोच्न सक्दैन, तबसम्म देश यस्तै अवस्था 15-20 वर्ष पछि त
नेपालमा के गर्ने? भविष्य छैन। हजुर, यदि पाइलट नयाँ आए र अलिकति चाहिँ जिम्मेवार पाइलट आयो भने चाहिँ देश देश जस्तो हुन सक्छ, नत्र खाली एकदम उजाड 20 वर्षपछि पनि
हो हुनसक्छ एकदम। नत्र गाउँ गाउँ भए शून्य, सबै घरहरू चाहिँ खाली देखिएका, सबै चाहिँ घरका छानाहरूमा सबै झारहरू पलाएको, घाँस उम्रेका भने देशका युवा युवतीहरू सबै परदेशमा खोज्न जानुपर्छ।
घाँस उम्रेका।
अहिले पनि देशका युवा युवतीहरू विदेशमा गएर पिआर लिने, अस्ट्रेलिया गएर पिआर लिने, अमेरिका गएर ग्रिन कार्डको लागि एक्सर्साइज गर्ने, त्यसको लागि किन भन्दा आफ्नो नेपालमा भविष्य नदेखेर विदेशमा गएका छन्। हामीले त्यो गर्ने ठाउँमा यहाँका नेताले के गराउनु पर्छ, राजनीतिक नेताले पनि विदेशका मानिसलाई नेपालमा ल्याएर पिआर लिएर बस्ने बनाउनु पर्छ, अनि बल्ल हुन्छ।
आशा त्यही गरौँ।
आशा त्यही गरौँ।
हजुर, समय दिनुभयो मामाश्री, हजुरसँग कुरा गर्नुभयो, निकै खुसी लाग्यो।
एकदम। हस् त, नमस्कार भन्दछु है त।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।